नमस्कार साथीहरू, आस्तिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NS 19 employee बेनिफिटको चाहिँ आइक्यानमा सोधेका क्वेसनहरू गर्नेवाला छौँ, ठिक छ। सो प्लिज यो भिडियोलाई चाहिँ धेरै राम्रोसँग हेरिदिनु होला र तपाईँहरू चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु, यो भिडियोलाई सेयर पनि गरिदिनु आफ्नो साथीहरूसँग, ताकि जसले चाहिँ यो कन्सेप्टहरूमा पढ्न बाँकी छ तिनीहरूलाई चाहिँ कन्सेप्ट पढिहाल्छ, बुझिहाल्छन् र केही क्वेसनहरू पनि गर्नलाई तिनीहरूलाई हेल्प भइहाल्छ, ठिक छ। सो टाइमलाई वेस्ट नगरिकन हामी सुरु गरौँ। सो पहिलो क्वेसन छ हाम्रो, the following data apply to X Limited defined benefit pension plan for the financial year 71-72। Benefit चाहिँ यति पे गरेको छ अरे, इम्प्लोइजको कन्ट्रिब्युसन यति छ, फेयर मार्केट भ्यालु चाहिँ हामीलाई ओपनिङको दियो र क्लोजिङको मार्केट भ्यालु दिएको छ। के हो यो, के हो यो भन्नुहोस् त, प्लान एसेट हो हैन। क्यालकुलेट the actual return हामीलाई निकाल्न भनेको छ on the plan asset and the rate of return on the basis of average fair value of plan asset. मतलब एक्चुअल रिटर्न कति हो त्यो कुरा निकाल्न भन्यो। त्यस पछाडि चाहिँ रेट अफ रिटर्न कति हामीले कमायौँ त, average fair value of plan एसेटको हिसाबले चाहिँ हामीलाई रेट अफ रिटर्न पनि निकाल्न भनेको छ। यहाँ हेर्नुहोस्, एकदम इजी छ यो। क्वेसन नम्बर 1 है। हाम्रो ओपनिङ कति छ हेर्नुहोस्, म एकदमै सर्टकटमा जान्छु, तपाईँहरू चाहिँ राम्रोसँग बुझ्नु होला। ओपनिङ मेरो कति छ यहाँ हेर्नुहोस् त, ओपनिङ मेरो कति हो 4 लाख। ओपनिङ मेरो कति दिएको छ 4 लाख। सो 4 लाखको ओपनिङ छ, प्लस मैले यसमा कन्ट्रिब्युसन कति गरेँ, कन्ट्रिब्युसन पनि गरेको छु। सो प्लान एसेट मेरो बढ्ने भयो 1,40,000को। र म पहिले भनिदिइरहेको छु, यदि तपाईँ मेरो योभन्दा अगाडिको कन्सेप्ट NS 19 को चाहिँ कन्सेप्टवाला भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला, त्यो भिडियोले तपाईँलाई यो क्वेसनहरू बुझ्न धेरै नै हेल्प गर्छ। सो कन्ट्रिब्युसन यति गर्यो, माइनस बेनिफिट पेड हैन, बेनिफिट पेड गरेको छ कतिको भन्नुहोस् त, 1 लाखको। त 1 लाख रुपियाँ मैले घट्ने भयो, 1 लाख रुपियाँ घट्ने भयो भनेपछि यति नै हो, कन्ट्रिब्युसन यति गर्यो, बेनिफिट गर्यो भनेपछि सक्यो। त अब क्लोजिङमा ब्यालेन्स कति छ, क्लोजिङको ब्यालेन्स कति छ हेर्नुहोस्, 5,70,000, 5,70,000 भनेपछि मलाई भन्नुहोस् त, यो प्लस कन्ट्रिब्युसन माइनस बेनिफिट तिरेर 570 आउनु पर्यो। हेर्नुहोस्, 4 लाख प्लस 1,40,000 माइनस 1 लाख गरेर कति आउँछ, 440 मात्रै आउँछ। तर छ यहाँ कति, 570। यसको मतलब के हो, पक्कै पनि मैले यहाँ के गरेको छु, केही न केही रिटर्न कमाएको छु हैन र, मैले यहाँ रिटर्न कमाएको छु। रिटर्न नकमाएको भए त मेरो क्लोजिङ ब्यालेन्स थोरै बढेको हुन्थ्यो प्लान एसेटमा। एक्सपेक्टेड रिटर्न त केही न केही छ नि त, एक्सपेक्टेड रिटर्न भनेपछि 4 लाखमा मैले 140 कन्ट्रिब्युसन गरेँ, बेनिफिट यतिको तिरेँ, त घटेर त 440 हुनुपर्ने, तर छ 570। यसको मतलब मैले रिटर्न कमाएँ। कति रिटर्न कमाएँ त भन्दाखेरि माइनस 5,70,000, 1,30,000को मलाई के आएको छ, रिटर्न आएको छ। अनि जोडेर चाहिँ मेरो कति पुग्यो क्लोजिङमा 570 हो। यसरी हामीले के गर्छौँ, एक्चुअल गेन र लस पनि निकाल्छौँ। म सिकाउँछु तपाईँलाई अर्को क्वेसनमा। सो 31 आयो त एक्चुअल रिटर्न त 31को निस्क्यो। अब हामीलाई के भन्यो, रेट अफ रिटर्न निकाल्नलाई, त rate of return equal to 1,30,000 चाहिँ हाम्रो के छ, रिटर्न छ। अच्छा, केमा निकाल्न भनेको छ अरे, average fair value of plan asset, average fair value. त फेयर भ्यालु त यो हो, फेयर भ्यालु त यही हो नि। एभरेज भनेको opening plus closing by 2, average भनेको opening plus closing by 2 भनेपछि 4 लाख प्लस 5,70,000 डिभाइड बाई 2 भनेपछि कति हुन्छ भन्नुहोस् त, 4 लाख प्लस 5,70,000 डिभाइड बाई 2 गरेपछि 4,85,000, त 1,30,000 डिभाइड बाई 4,85,000, त यसलाई गर्नु पऱ्यो 1,30,000 डिभाइड बाई 4,85,000 इन्टु 100 गरेपछि चाहिँ 26.80% चाहिँ हाम्रो रिटर्न आयो, ठिक छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 26.8081, मतलब त्यही पर्सेन्ट हो। सो यसरी चाहिँ हामीले पर्सेन्टेज क्यालकुलेट गर्न सक्छौँ। मैले तपाईँलाई यो निकाल्न सिकाएँ। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। Question number 2 is the most important question हैन। यो दुईचोटि यो क्वेसन चाहिँ रिपिट भएको छ आइक्यानको पास्ट इक्जाममा, हेर्नु है। Better Future Limited operates a defined benefit pension plan for its employee. You are preparing the financial statement of BFL complying fully with applicable NFRS and NAS in respect of the plan, financial and other data. Present value of obligation at year end, हामीलाई डिफाइन्ड बेनिफिट अब्लिगेसनको इयर इन्डको ब्यालेन्स चाहिँ दियो 72-73 मा यति र 71-72 मा यति। यसको जुन क्लोजिङ छ त्यो यो वर्षको लागि ओपनिङ हुन्छ। त्यसै कारण fair value plan asset, plan एसेटको यो वर्षको जुन क्लोजिङ छ त्यो 72-73 को लागि ओपनिङ हुन्छ, ठिक छ। करेन्ट सर्भिस कस्ट जाने भयो उसमा डिफाइन्ड बेनिफिट अब्लिगेसनमा, बेनिफिट पेड माइनस हुन्छ दुइटैबाट हैन, प्लान एसेटबाट पनि र डिबिओबाट पनि। कन्ट्रिब्युसन मेड, यसले के गर्ने भयो त डिफाइन्ड बेनिफिट अब्लिगेसनलाई बढाउने भयो। Discount rate for plan obligation, मतलब अब्लिगेसन जुन छ त्यसमा हामीले 72-73मा 9%को इन्ट्रेस्ट कस्ट चार्ज गर्छौँ हैन, र 8%को चाहिँ यसमा चार्ज गर्छौँ 71-72मा। Expected return on plan asset, यो मतलब चाहिँ हाम्रो प्लान एसेटमा 10%को इन्ट्रेस्ट 72-73मा आउँछ र 9%को इन्ट्रेस्ट चाहिँ 71-72मा आउँछ। त प्लान एसेटमा एक्सपेक्टेड रिटर्न भन्ने बेलामा चाहिँ जोड्न पर्यो, ठिक छ। त्यसपछि हेर्नुहोस्, present value of pension obligation and the fair value of plan asset as 1 Shrawan 2071 यति हामीलाई 2071को चाहिँ के दियो त भन्दाखेरि ओपनिङ दियो अरे, ठिकै हो। During the year 71-72 BFL amended the scheme. Amended, अब मैले के भनेको थिएँ याद गर्नुहोस् त कन्सेप्टवाला भिडियोमा कि एमेन्ड भएको बेलामा यदि डिबिओ बढ्यो घट्यो भने त्यसलाई हामीले के नाम दिन्छौँ? पास्ट सर्भिस कस्ट भनेर नाम दिन्छौँ, हो कि होइन? हेर्नुहोस्, whereby benefit available under the plan had been increased. Plan के भयो अरे? बेनिफिट चाहिँ बढ्यो, प्लानको बेनिफिट बढ्यो। बेनिफिट बढ्यो भनेपछि पास्ट सर्भिस कस्ट प्लस जोड्नु पर्यो होइन, डिबिओमा जोड्नु पर्यो। अच्छा, यदि एमेन्डमेन्टको कारणले डिबिओ घटेको भए मैले घटाउँथेँ, पास्ट सर्भिस कस्टलाई घटाउँथेँ, हो कि होइन? So it resulted in an increase in the present value of the defined benefit pension obligation by 5 million and 8 million. मतलब टोटलमा चाहिँ 30 मिलियनले हाम्रो के भइरहेछ? पास्ट सर्भिस कस्ट डिबिओ बढिरहेछ। ओके, अन 31 असार 2073, मतलब यो कहाँ जोड्नु पर्यो? डिफाइन्ड बेनिफिट अब्लिगेसनमा करेन्ट सर्भिस कस्टको तल चाहिँ के हामीले लेख्छौँ? पास्ट सर्भिस कस्ट हो, त्यहाँ चाहिँ 30 मिलियनले लेख्नु पर्यो। कुन वर्षमा भनेको छ? 71-72मा, त 71-72वालामा जोड्नु पर्यो है। On 31st Asar 2073, BFL sold a business segment to Secure a Future Limited. Accordingly, BFL transferred the relevant, हेर्नु है यो सेटलमेन्ट गर्दैछ, relevant component of its pension fund to SFL. The present value of the defined benefit pension obligation transfer was 280 million. मतलब हाम्रो के भइरहेछ? सेटलमेन्ट भइरहेछ। हामीले याद गर त कन्सेप्टवाला भिडियोमा हामीले के भनेको थियौँ कि सेटलमेन्ट गर्दा पनि हाम्रो गेन र लस आउन सक्छ। कतिको डिबिओ सेटल भइरहेछ र कतिको प्लान एसेट सेटल भइरहेछ। हेर्नुहोस् यहाँ 280को डिबिओ सेटल भइरहेछ अरे, 240 को प्लान एसेट ट्रान्सफर गरेर र 20 मिलियनको चाहिँ क्यास ट्रान्सफर गरेर, भनेपछि 280 मिलियनको हाम्रो लाइबिलिटी सकिरहेछ, 260 मिलियनको हाम्रो एसेट गइरहेछ। भनेपछि गेन र लस भन्नुहोस्, गेन होइन र? 280को लाइबिलिटी सकिरहेछ अरे तर 260 मात्रै हाम्रो एसेट गयो भनेपछि त 20 मिलियनको के छ हाम्रो? गेन छ। सो यसलाई हामीले के भन्छौँ? Gain on settlement, gain on settlement. अब यसमा दुईवटा कुरा याद राख्नुहोस्। 280 मिलियनले हाम्रो डिबिओलाई घटाउने भयो, 240 मिलियनले हाम्रो प्लान एसेटलाई घटाउनु भयो, किनकि प्लान एसेट ट्रान्सफर गरेछ 240को, यतिले प्लान एसेट घट्ने भयो र 280 मिलियनको चाहिँ लाइबिलिटी सेटल भयो, त 280 मिलियनको डिबिओ पनि घट्ने भयो। सो कुन वर्ष भनेको छ त्यो वर्षमा चाहिँ हामीले घटाउनु पर्यो, ठिक छ। Average remaining working life of 10 employees यति, यो चाहिँ अजम्सन छ होइन। State the relevant provision of applicable Nepal financial reporting standard and Nepal accounting standard to which you will look into the ensure compliances. अब यिनीहरूलाई चाहिँ कम्प्लायन्सेस भयो कि भएन भन्ने कुरालाई हेर्नलाई चाहिँ कुन अकाउन्टिङ स्ट्यान्डर्डमा हेर्नुहुन्छ त्यसको रिलेभेन्ट प्रोभिजन भन्नु होला भने त्यो NS 19 सबैलाई थाहा छ। र अब यसमा बनाउन हामीलाई भनेको छ एक्सट्र्याक्ट के के को त SOPL, SOFP र अदर कम्प्रिहेन्सिभ इन्कम र नोट्स टु फाइनेन्सियल स्टेटमेन्ट। यो कुरा मैले बनाएको थिएँ कन्सेप्टवाला भिडियोमा, हेर्नुहोस् है एकदम सिम्पलमा एक्सट्र्याक्ट बनाएको छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको, के देखाएको छ हेर्नुहोस्, नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी, मतलब अब्लिगेसन बढी छ कि कम छ। जस्तै हेर्नुहोस् त यहाँ हेर्नुहोस् त 2071-72मा 2300 अब्लिगेसन छ, 2150 के छ प्लान एसेट, लाइबिलिटी बढी भयो त लाइबिलिटी देखाएको छ हेर्नुहोस् 150को 2300 माइनस 150। अच्छा 72-73मा 2040 छ लाइबिलिटी, 1784 छ एसेट, लाइबिलिटी नै बढी छ, त्यहाँ पनि नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी होला हेर्नुहोस् 256को भयो। अच्छा एसओपिएलमा के देखाउने? करेन्ट सर्भिस कस्ट पास होइन, current service cost past service cost, त्यस पछाडि चाहिँ के इन्ट्रेस्ट कस्ट र माइनस इन्ट्रेस्ट इन्कम गरेर, अनि अर्को चाहिँ ओसिआईमा के आउँछ भन्नुहोस्? एक्चुअल गेन र लस होइन र, अथवा रिमेजरमेन्ट लस अर गेन। अनि नोट्स टु अकाउन्टमा मैले के भनेको थिएँ देखाउनलाई त्यो चेन्जेस ओपनिङबाट क्लोजिङसम्म कसरी हाम्रो चेन्ज हुन्छ त्यो यहाँ हेर्नुहोस् त। ओपनिङमा अब्लिगेसन हाम्रो कति छ? 2300 र 2050 यहाँ दिएको छ क्वेसनमा है। त्यसपछि इन्ट्रेस्ट लिने, त्यहाँ इन्ट्रेस्टको पनि दिएको थियो, इन्ट्रेस्ट गऱ्यो, करेन्ट सर्भिस कस्ट पनि त्यहाँ उसले दिएकै छ, त्यो पनि लेखिदिने। पास्ट सर्भिस कस्ट यो मैले भनिहालेँ 13 मिलियन। बेनिफिट पेड त्यहाँ पनि लेखेको छ, बेनिफिट कति तिर्यो भनेर होइन र, बेनिफिट पेड हामीलाई दिएकै छ दुइटै, सो यो घटाइदिने। सेटलमेन्ट पनि मैले भनिहालेँ अहिले 280 मिलियनवालाले घट्छ भनेर। अनि लास्टमा क्लोजिङ हामीलाई छ, त क्लोजिङ छ भने अब उसँग कम्पेयर गर्ने, हुनु कति पर्ने छ कति, त्यो हिसाबले चाहिँ हाम्रो लस भयो कि गेन भयो भन्ने कुरा चाहिँ कम्पेयर गर्नु पर्यो। जस्तै हेर्नुहोस् है, तपाईँ यसरी हेर्नुहोस् न कसरी यो माइनस 213 चाहिँ गेन आयो भन्ने कुरा हेर्नुहोस् है। जस्तै 2300 हाम्रो ओपनिङमा छ, 207 जोडे, 125 जोडे, माइनस 99 माइनस 280 गरेर मेरो कति आउनुपर्ने हेर्नुहोस् त 2253। कति आउनुपर्ने? 2253। लाइबिलिटी आउनुपर्ने 2253, तर छ कति? 2040।
लायबिलिटी आउनुपर्ने 2253, तर छ कति? 2040, मतलब लायबिलिटी कम छ। र लायबिलिटी कम हुनु भनेको के हो भन्नुहोस्? लायबिलिटी कम हुनु भनेको के हो? गेन हुनु हो, फाइदा हुनु हो नि त यार। कम तिर्नुपर्ने चाहिँ फाइदा भएन त। माइनस 2040 गरेर यो गेन कति भयो? 213। यसरी नै तपाईँ यहाँ पनि कम्पेयर गरेर बुझ्न सक्नुहुन्छ। सो यो हाम्रो चेन्जेसमा देखाउनु पर्यो। त्यसै गरिकन प्लान एसेटमा पनि चेन्ज गरेर देखाउनु पर्यो। ओपनिङ कति छ, त्यसमा इन्ट्रेस्ट कति आयो दिएकै छ, बेनिफिट तिरेकोले घटि नै हाल्छन्, कन्ट्रिब्युसन जति आयो त्यसले प्लान एसेटलाई बढाइदिन्छ, सेटलमेन्ट त्यहाँ भएको थियो 240 मिलियनको एसेट ट्रान्सफर, त्यसलाई घटाइदिनु पर्यो। त्यसपछि क्लोजिङ छँदैछ, त्यसलाई पनि कम्पेयर गरेर रिमेजरमेन्ट गेन अथवा लस चाहिँ चार्ज गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। अच्छा, एसेट बढेको छ, जति हुनुपर्ने त्योभन्दा बढेको छ त गेन, जति हुनुपर्ने त्योभन्दा कम छ त लस। लायबिलिटीको केसमा के? जति हुनुपर्ने त्योभन्दा कम छ, त्योभन्दा कम छ त गेन, जति हुनुपर्ने त्योभन्दा बढी छ त लस है। लायबिलिटी र एसेटको केसमा फरक हुन्छ। एसेटमा बढी हुँदा फाइदा, कम हुँदा घाटा, लायबिलिटीमा बढी हुँदा घाटा, कम हुँदा फाइदा। अच्छा, त्यसपछि कति चाहिँ प्रफिट र लसमा रिकगनाइज गर्ने, यहाँ हेर्नुहोस्, करेन्ट सर्भिस कस्ट दुइटै वर्षको लेखेको छ, past service cost, interest, less interest income गर्यो, अनि गेन एन्ड सेटलमेन्ट 20 मिलियनको जुन छ त्यसलाई पनि हामी यो सबैलाई कहाँ देखाउँछौँ? 97 र 140 कहाँ देखाउँछौँ भन्नुहोस्? त्यही एसओपिएलमा, यहाँ प्रफिट एन्ड लसमा 97 र 140, ठिक छ। ओसिआईमा त त्यही कति आइहाल्छ तपाईँको एक्चुअल गेन र लसवाला। त यहाँ के भयो? यहाँ हेर्नुहोस् है, रिमेजरमेन्ट गेन यहाँ छ, गेन कति? 213, गेन यहाँ कति छ? 213। अनि यहाँ के भएको छ हेर्नुहोस् त, यहाँ के भएको छ? यहाँ लस भएको छ अरे, यहाँ के भएको छ? लस भएको छ। त बढी के होला? लस होला, भनेपछि लस देखाइयो। कुरा बुझ्नुभयो? गेन यहाँ भयो, त्यहाँ लस भयो, त लसबाट गेन घटाएर नेटमा चाहिँ लस देखाउनु पर्यो। त त्यो नेटमा हामीले देखाउने जहिले पनि, कुरा बुझ्नुभयो? त्यो हिसाबले मैले भनेको पनि थिएँ कन्सेप्टवाला भिडियोमा, त्यसरी देखाउन सकिन्छ। क्वेसन नम्बर 3 2 जस्तै छ, तपाईँ हेर्नुहुन्छ भने बुझिहाल्नुहुन्छ है। अच्छा, क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 पनि आइक्यानको पास्ट क्वेसन नै हो। Progressive Limited operates a defined benefit pension plan for its employee at 1st Shrawan 2075. The fair value हेर्नुहोस् है कति छ। On 1st Shrawan 2075 the fair value of pension plan assets was यति and the present value of pension plan liability is 85 lakh. म दुइटै लेख्दै जाउँ, लेख्दै पनि जान्छु, तपाईँहरूले हेर्दै पनि जानु होला है त। यहाँ हेर्नुहोस् त, म हेर्नुहोस् है, म यहाँ लेख्छु प्लान एसेट र डिफाइन्ड बेनिफिट अब्लिगेसन, मतलब प्लान लायबिलिटी। अच्छा हेर्नुहोस् है, ओपनिङमा कति दियो? ओपनिङमा पेन्सन प्लान एसेटको 82 लाख, त 82 लाख यो ओपनिङ हो। यसको कति छ प्रेजेन्ट भ्यालु पेन्सन अब्लिगेसन? 85 लाख, यसमा डाउट छैन, ठिक छ। The actuary estimated that the service cost for the year ended 31st Asar was 21 lakh. यो के छ? यो के छ? Service cost, current service cost. त ओपनिङ भइहाल्यो यो current service cost, current service cost plan एसेटमा आउँछ? आउँदैन, डिबिओमा आउँछ 21 लाख। त्यसपछि the pension plan paid 5 lakh to retire members and Progressive Limited paid 19 lakh in contribution to the pension plan. भनेपछि बेनिफिट कति पे गर्यो? रिटायर मेम्बर्स भनेको छ नि, त यो त बेनिफिट पेड भयो, अनि यो चाहिँ कन्ट्रिब्युसन पेड गर्यो अरे, पेन्सन प्लानमा कन्ट्रिब्युसन पे गर्यो 19 लाखको। त बेनिफिट पेडले दुइटै घटाउँछ, प्लान एसेट पनि कम भयो किनकि पैसा विथड्र गरेर त पैसा तिर्छु, अनि मेरो लायबिलिटी पनि कम भयो, त 5 लाखको लायबिलिटी तिरेँ, बेनिफिट तिरेँ। त्यसपछि कन्ट्रिब्युसन गरेको छु रे, कन्ट्रिब्युसनले के बढाउँछ भन्नुहोस्? प्लान एसेट बढाउँछ 19 लाखले, अब्लिगेसन बढ्दैन। अच्छा, the actuary estimated that the relevant discount rate for the year ended Asar was 6%, मतलब इन्ट्रेस्ट दुइटैमा 6%ले आउने भयो। त इन्ट्रेस्ट कति? 6%ले। त ओपनिङ कति छ? 82 लाख, 82 लाखको 6%, हेर्नुहोस् है, 82 लाखको 6% कति हुन्छ यो? 4,92,000, अनि यहाँ 85 लाख, त 85 लाखको 6% कति आउँछ यहाँ? 5,10,000। ठिक छ, दुइटैमा इन्ट्रेस्ट आउने भयो। त्यस पछाडि हेर्नुहोस्, On 31st Asar 2076, Progressive Limited announced improvement to the benefit offered by the pension. यसमा इम्प्रुभमेन्ट के सुधार ल्याएको छ अरे? The actuary estimated that the past service cost associated with this improvement was 2 million. मतलब के पनि आयो, के पनि आयो भन्नुहोस्? पास्ट सर्भिस कस्ट पनि आयो। त पास्ट सर्भिस कस्ट प्लान एसेटमा आउँछ? आउँदैन। कहाँ आउँछ? डिबिओमा। 2 मिलियन छ, त 2 मिलियन छ भने 20 लाख होइन र, 20 लाख। त्यस पछाडि at 31st Asar 2076 the fair value of pension plan was closing दियो। अब हामीलाई क्लोजिङ दियो कति? पेन्सन प्लानको कति छ? 1 करोड 2 लाख, 1 करोड 2 लाख। र डिफाइन्ड बेनिफिट लाइबिलिटीको कति छ अरे? 1.25, 1.25। बस यति भइसक्यो। अब तपाईँले के गर्नुपर्ने छ भन्नुहोस्? एक्चुरियल गेन अथवा एक्चुरियल लस क्यालकुलेट गर्नु छ। कसरी निकाल्नु पर्यो? त्यही मैले उता सिकाएँ नि कि यो सबैलाई जोड घटाउ गर्नुहोस्, हुनु कति पर्ने छ कति, त्यो कुरा। जस्तै हेर्नुहोस्, मैले एसेटको कुरामा देखाउँछु। जस्तो 82 लाखको छ, 82 लाखको छ माइनस मैले 5 लाख रुपियाँ बेनिफिट तिर्दिएँ, प्लस 19 लाखको मेरो कन्ट्रिब्युसन भयो, 4,92,000 को मेरो इन्ट्रेस्ट पनि आयो। हुनु कति पर्ने? 1 करोड 92 हजार, तर छ कति? 1 करोड 2 लाख। भनेपछि मैले के बुझ्नु पर्यो? हुनुभन्दा चाहिँ बढी छ, मतलब गेन भएको छ। त गेन कति भयो त भन्दाखेरि 1 2 अनि यो घटाइदिनुहोस्, तपाईँलाई 1,08,000को के भएको छ? एक्चुअल गेन भएको छ है। 1,08,000को के भएको छ? गेन भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, 1,08,000को चाहिँ मलाई गेन भएको छ। निकाल्न सकेँ। त्यसरी नै लाइबिलिटीमा पनि कम्पेयर गर्नुहोस्। हुनु पर्ने भन्दा चाहिँ बढी छ भने लाइबिलिटीको केसमा हुनुपर्ने भन्दा बढी छ भने घाटा हो, हुनुपर्ने भन्दा कम छ भने लाइबिलिटी चाहिँ फाइदा हो। सिम्पल, त्यो पनि निकाल्न सक्नुहुन्छ है त। सो अब मलाई भन्नुहोस् त, उसले क्वेसन के सोधेको थियो हेर्नुहोस्, calculate the net actuarial gain and loss that will be included in the progressive comprehensive income. ओसिआईमा चाहिँ कति एक्चुरियल गेन एन्ड लस जान्छ अरे नेटमा? त यहाँ के भयो? गेन भयो। यहाँ के भएको छ भन्नुहोस्? गेन भएको छ। यहाँ पनि के भएको छ? गेन भएको छ। त दुइटैमा गेनै भयो भने दुइटैलाई जोडेर जाने भयो ओसिआईमा, ठिक छ। त यसरी गर्नुहोस्। त्यस पछाडि उसले के भन्यो अर्कोमा चाहिँ, calculate the net pension asset or liability that will be included in the statement of financial position. अब अहिले भर्खरै हेर्नुहोस्, यहाँ प्लान एसेट कति छ? 1 करोड 2 लाख, लाइबिलिटी कति छ? 1 करोड 25 लाखको। यसको मतलब के छ? लाइबिलिटी बढी छ। यसको मतलब नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी एसेटमा मेरो कति देखिन्छ? के अरे ब्यालेन्स सिटमा चाहिँ कति भन्नुहोस्? 23 लाखको, 23 लाखको होइन र? त्यही त यहाँ गर्नु पऱ्यो। त्यो कुरा मैले भने पनि सकेँ। यहाँ हेर्नुहोस्, 12,500 र 10,200 गरेर चाहिँ 2300, मतलब 23 लाख रुपियाँ देखाउनु पऱ्यो। ठिक छ यो कुरा पनि। ओके, सो कन्सेप्टवाला भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँले यो कुराहरूमा फटाफट बुझ्नुहुन्छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 5, क्वेसन नम्बर 5, यो क्वेसन 3चोटि रिपिट भएको छ आइक्यान इक्जाममा, 3चोटि। सो राम्रोसँग हेर्नु पऱ्यो यसलाई, धेरै इजी छ। हेरौँ अब के छ। On Shravan 2076, the fair value of the asset of a defined benefit plan were valued at 11 lakh and the present value of the defined benefit obligation was 12,50,000. यो ओपनिङ भ्यालु दियो हामीलाई, ओपनिङ भ्यालु दियो, हेर्नुहोस् ओपनिङ लेखेँ, ओपनिङ भयो सब। On 31st Ashar the plan received contribution, अब कन्ट्रिब्युसन पाएको छ मतलब प्लान एसेट बढ्ने भयो, सो कन्ट्रिब्युसनले प्लान एसेट बढ्ने भयो, ठिक छ। From the employer and paid out benefit, मतलब बेनिफिट पेड भयो त दुइटैले घटाउने भयो, प्लान एसेट पनि कम हुन्छ किनकि पैसा निकालेर पे गरिन्छ, अनि लाइबिलिटी पनि कम भयो किनकि बेनिफिट पेड भयो। त 1,90,000 दुइटामा के गर्यो होला? घटाएको होला, ठिक छ। The current service cost for the year, मतलब डिफाइन्ड बेनिफिट अब्लिगेसनमा 3,60,000 रुपियाँ आउने भयो current service cost, and a discount rate of 6% is to be applied on the net liability, ठिक छ। मतलब 6%ले के हुने भयो त हाम्रो इन्ट्रेस्ट आउने भयो त यसमा पनि 6%, यसमा पनि जहिले पनि इन्ट्रेस्ट केमा लिने? ओपनिङमा। After this transaction the fair value of the plan asset at 31st Ashar 2077, closing दियो दुइटैको, क्लोजिङ यहाँ दुइटै लेखिदिने, अरू सबै कुरा भइ नै सकेको छ, त्यही बढ्यो घट्यो भनेर चाहिँ गेन लस निकालिहाल्ने, सकिगयो। केही छ यसमा? छैन। के भनेको छ? Calculate gain and loss on remeasurement, त्यही निकाल्यो त अहिले भर्खरै निकाल्यो through OCI and the return on plan asset, oh and the return on plan asset, ठिकै छ, हेरौँ ल। And illustrate how this plan will be treated in the statement of profit and loss, मतलब एसओपिएलमा अब कति कति देखाउने, के के देखाउने, त्यो कुरा हामीले कुरा गरिसकेका छौँ। करेन्ट सर्भिस कस्ट देखाउनु पर्यो, इन्ट्रेस्टलाई नेट गरेर देखाउनु पर्यो होइन र। त्यसपछि यो जुन छ रिमेजरमेन्ट लस र गेन, यसलाई नेट गरेर ओसिआईमा देखाउनु पर्यो, सक्यो। अदर कम्प्रिहेन्सिभ इन्कम ओसिआईको पनि भइसक्यो, पिएलको पनि भइसक्यो। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन क्लोजिङमा यहाँ दिएकै छ, 15 लाख चाहिँ एसेट हो, 15,53,000को लाइबिलिटी हो। कुन बढी त? लाइबिलिटी, मतलब नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी कतिको देखिन्छ भन्नुहोस्? 53,600को। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ छ स्टेटमेन्ट अफ फाइनेन्सियल एसेटमा फाइनेन्सियल पोजिसनमा चाहिँ नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी 53,600को देखिन्छ, त्यही तुलनाले गरेर सकियो होइन र। त एकदम धेरै के छ, इजी छ यो च्याप्टर है, यसमा चाहिँ मेरो विचारमा केही त्यस्तो गाह्रो भन्ने छैन। सो क्वेसन नम्बर 5 पनि भयो, त्यही क्वेसन चाहिँ question number 6 same to same question छ, रिपिट भएको फेरि आइक्यानकै पास्ट क्वेसनमा। यो क्वेसन चाहिँ तपाईँले क्वेसन नम्बर 2 पढेपछि चाहिँ मजाले बुझ्न सक्नुहुन्छ, एकदमै धेरै इजी छ। र त्यही क्वेसन जुन अहिले हामीले भर्खर गरे त्यही क्वेसन फेरि यहाँ रिपिट भएको छ, हेर्नुहोस् सेम क्वेसन छ, यो पनि सेम क्वेसन छ। त्यस पछाडि हामीले हेर्न पर्ने क्वेसन भनेको मेरो विचारमा अब त्यस्तो कुनै, एउटा यो वाला चाहिँ म केस देखाइदिन सक्छु।
जस्ट म देखाइदिनलाई मात्रै हो, पुरै क्वेसन त पढ्दिनँ, किनकि सेम क्वेसन नै हो। अगाडिको क्वेसन हामीले राम्रोसँग गराएको छ भने यो क्वेसनहरू पनि सेम लाग्छ तपाईँलाई, केही पनि फरक छैन। त्यसै हेर्नुहोस् है, यो मात्रै मलाई देखाउनु छ। जस्तै लाइबिलिटीमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन देखाउने बेलामा यदि मेरो लाइबिलिटी 75 लाख हो तर एसेट मेरो बढी हुन्छ भने मैले के भनेको थिएँ कि प्लान एसेट देखाउनुपर्छ, होइन र? प्लान एसेट देखाउनुपर्छ। तर यदि क्वेसनमा प्लान एसेटको केसमा एसेट सिलिङ दिएको छ भने त्यो केसमा कति एसेट सिलिङ हो त्यति मात्रै देखाउन पाइन्छ। जस्तै हेर्नुहोस्, यो क्वेसनमा 75 लाखको नेट के अरे लाइबिलिटी छ, 82 लाखको एसेट हो भने एसेट हाम्रो चाहिँ 7 लाखको आयो रे, त हामी 7 लाखको देखाउँथ्यौँ, तर एसेट सिलिङ हामीलाई क्वेसनमा दिएको छ कति भन्दाखेरि चाहिँ 3 लाखको, मतलब हामीले कति देखाउन मात्रै मिल्यो, 3 लाख रुपियाँ मात्रै देखाउन मिल्यो। सो 4 लाख जुन छ 7 लाखबाट 3 लाख मात्रै देखाउने, यो जुन 4 लाख हो त्यसलाई हामीले के भन्छौँ, एसेट सिलिङ लस भनेर भन्छौँ। बस यो कुरा चाहिँ मैले उता पनि भने, यहाँ पनि तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि उता गरेको जुन क्वेसन छ हाम्रो, यो क्वेसन नम्बर 8मा जुन क्वेसन हामीले गऱ्यौँ सेम क्वेसन आइकनको आरटीमा पनि सोधेको छ। त्यस पछाडि छैन अब त्यस्तो खालको क्वेसनहरू, तपाईँहरू गर्न सक्नुहुन्छ मजाले। एकचोटि चाहिँ अब क्वेसन पल्टाउनुहुन्छ भने आरामले तपाईँहरू गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गर्छौँ। Thank you so much, take care, bye bye. र यसपछि हामी चाहिँ कुन एनएसको बनाउँदा राम्रो होला तपाईँहरू कमेन्ट पनि गर्नुहोस् है। ल